यशैयाको पुस्तक अध्याय 50। परमप्रभुको दास इस्राएलको आशा। पद 1। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यागेको तिमीहरूकी आमाको त्यागपत्र खोइ कहाँ छ? अथवा मेरा साहुकारहरूमध्ये कसको हातमा मैले तिमीहरूलाई बेचे? हेर, तिमीहरूका अधर्महरूको कारणले तिमीहरूले आफैलाई बेचेका छौ र तिमीहरूका अधर्महरूको कारणले तिमीहरूकी आमा त्यागिएकी हो। 2। कुन कारणले म आउँदा कोही मानिस थिएन, मैले बोलाउँदा जवाफ दिने कोही भएन। के मेरो हात छुटकारा दिन नसक्ने गरी बिल्कुलै छोटो भएको छ? अथवा के मसँग छुटाउने शक्ति छैन? हेर, मेरो एउटा हप्कीले म समुद्र सुकाइदिन्छु, म नदीहरूलाई उजाड स्थान तुल्याइदिन्छु। पानी नभएको हुनाले तिनीहरूको माछा डुङडुङती गनाउँछ र तिर्खाले मर्छ। 3। म आकाशलाई कालोपनले वस्त्र पहिराइदिन्छु र त्यसको ढाक्ने वस्त्र चाहिँ भाङ्राको लुगाको तुल्याइदिन्छु। 4। थकितलाई मैले कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो सो जानु भनेर प्रभु यहोवाले मलाई सिकाएकाहरूको जिब्रो दिनुभएको छ। उहाँले मलाई हरेक बिहान जगाउनुहुन्छ, सिकाएकाहरूले झै सुनु भनेर उहाँले मेरो कान जगाउनुहुन्छ। 5। प्रभु यहोवाले मेरो कान खोल्नु भएको छ र म विद्रोही भइन, न पछि हटे। 6। मैले हिर्काउनेहरूलाई मेरो पिठ्यु र दारी लुछिल्नेहरूलाई मेरा गालाहरू सुम्पिदिए। शर्म र थुकाइदेखि मैले आफ्नो मुहार लुकाइन। 7। किनकि प्रभु यहोवाले मलाई सहायता गर्नुहुनेछ, यसकारण म शर्ममा पर्ने छैन। यसकारण मैले आफ्नो अनुहार चकमक्कको ढुङ्गा झैँ पारेको छु अनि म जान्दछु म लज्जित हुने छैन। 8। मलाई धर्मी ठहराउनु हुने मेरो नजिक हुनुहुन्छ, कसले मसँग झगडा गर्छ र? आओ हामी एकसाथ खडा हौँ। मेरो विरोधी को हो? त्यो मेरो नजिक आओस्। 9। हेर, प्रभु यहोवाले मलाई सहायता गर्नुहुनेछ, मलाई दोषी ठहर्याउने को हो? हेर, तिनीहरू सबै लुगा झैँ पुराना हुनेछन्, माउले तिनीहरूलाई खाइदिनेछ। 10। तिमीहरूको बीचमा परमप्रभुको डर मान्ने को छ, जसले उहाँको दासको बानी पालन गर्छ, जो अन्धकारमा हिँड्छ, जहाँ उसको कुनै ज्योति छैन? उसले परमप्रभुको नाममा भरोसा राखोस् र आफ्ना परमेश्वरमाथि भर परोस्। 11। हेर, तिमीहरूका सब जसले आगो सल्काउँछौ, जो आफैलाई आगोका झिल्काहरूले घेर्दछौ, तिमीहरू आफै आगोको ज्योतिमा र आफैले सल्काएको आगोका झिल्काहरूमा हिँड। मेरो हातबाट तिमीहरूले यही पाउँछौ, तिमीहरू पीडामा परिरहनेछौ।